नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। पार्टी अध्यक्षको दबावका बावजुद मधेस प्रदेशका मुख्यमन्त्री राउतले दिएनन् राजीनामा। काठमाडौँबाट नफर्किँदा सरकारको काम कारबाही नै प्रभावित। आयोगले कारबाही प्रक्रिया अघि बढाएपछि रुपन्देहीका ५,००० मध्ये ६५० उम्मेद्वारले बुझाए खर्च विवरण। कानुनी व्यवस्थाबारे थाहै नभएको जवाफ। कर्णाली प्रदेशमा खेतीयोग्य जमिन बाँझो राख्न नपाइने, खेती नगरे सरकारले करारमा लिन सक्ने। र एक विद्यालय एक नर्स कार्यक्रम सिन्धुपाल्चोकमा प्रभावकारी। फोहोर व्यवस्थापन, पोषण, व्यक्तिगत सरसफाईमा पनि सुधार। मधेस प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले पार्टी अध्यक्षको दबावका बावजुद राजीनामा दिन अटेर गरेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दबाब दिए पनि राउतले 3 दिनसम्म राजीनामा बुझाएका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बेटी बचाओ बेटी पढाओ अभियान अन्तर्गत पहिलो चरणको साइकल खरिद र मुख्यमन्त्री स्वच्छता अभियानमा भ्रष्टाचार भएको ठहर गर्दै मुख्यमन्त्री राउत विरुद्ध मुद्दा दायर गर्ने तयारी गरेपछि अध्यक्ष यादवले राजीनामा दिन दबाब दिएका थिए। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत जानकी मन्दिर तथा मधेस प्रदेशका पोखरीहरूको सौन्दर्यकरण र 32वटा योजनाको डिपिआरमा भ्रष्टाचार भएको अख्तियारको अनुसन्धानले देखाएको छ। मुख्यमन्त्री राउतसहित अन्य केही मन्त्री भने 4 दिनदेखि काठमाडौँमा छन्। मुख्यमन्त्री सहित मन्त्रीहरू काठमाडौँबाट नफर्किएपछि मधेस प्रदेश सरकारका महत्त्वपूर्ण काम कारबाही प्रभावित भएका छन्। निर्वाचन आयोग ऐन 2073 को दफा 25 बमोजिम निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले 30 दिनभित्र खर्चको विवरण आयोगमा पेश गर्नुपर्ने प्रावधान छ। तर रूपन्देहीका अधिकांश स्थानीय तहका उम्मेद्वारले निर्धारित समयमा खर्च विवरण पेश गरेका छैनन्। कतिपयले त निर्वाचन खर्च बुझाउनु पर्ने व्यवस्थाबारे जानकारी नभएको प्रतिक्रिया दिएका छन्।
रूपन्देहीमा सबैभन्दा अन्तिममा तिलोत्तमा नगरपालिकाको निर्वाचन परिणाम जेठ 13 गते घोषणा भएको थियो। सोही मितिलाई आधार मान्दा पनि असार 13 गतेभित्र जिल्लाका सबै उम्मेद्वारले खर्च विवरण पेश गरिसक्नुपर्ने हो। तर रूपन्देहीका 5011 उम्मेद्वारमध्ये 51 जनाले मात्रै निर्धारित समयमा खर्च विवरण पेश गरेका छन्। निर्धारित समयपछि 649 जनाले खर्च विवरण बुझाएका छन्, तर त्यसको औचित्य नहुने निर्वाचन कार्यालयले जनाएको छ।
यस रूपन्देही जिल्लामा 649 जनाले निर्वाचन खर्चको फाँटवारी त बुझाउनु भयो, तर त्यसमध्ये मात्रै 51 जनाले निर्वाचन खर्चको फाँटवारी तोकिएको मितिमा बुझाउनु भएको छ र अन्य उम्मेदवारहरूले निर्वाचन खर्चको फाँटवारी तोकिएको मितिमा बुझाउनु भएन।
कतिपय उम्मेद्वारले त खर्च विवरण बुझाउनु पर्ने व्यवस्थाबारे जानकारी नै नभएको प्रतिक्रिया दिएका छन्। जिल्ला समन्वय समिति रूपन्देहीको प्रमुख पदमा उम्मेद्वार भई विजयी बनेका उमाकान्त चपाईले नै ऐनबारे जानकारी नभएको लाचार अभिव्यक्ति दिएका हुन्।
समितिले विवरण बुझाउनु पर्छ भन्ने कुरा हामीलाई जानकारी भएन र हामी एक ठाउँमा निर्वाचित भएर आएका र त्यहाँबाट आइसकेपछि यहाँ निर्वाचनमा खासै खर्च पनि नहुने र बुझाउनु पर्दैन होला भन्ने सोचका साथ हामीले बुझाएनौँ।
समयमा निर्वाचन खर्च नबुझाउने उम्मेद्वारलाई भदौ 7 गतेभित्र स्पष्टीकरण बुझाउन कार्यालयले सूचना जारी गरेको थियो। स्पष्टीकरण बुझाउन निर्वाचन कार्यालयमा उम्मेद्वार र जनप्रतिनिधिको घुइँचो लागेको थियो। उम्मेद्वारहरूले बिरामी भएका कारण समयमा विवरण बुझाउन नसकेको बहाना बनाएका छन्।
निर्वाचन पश्चात हामी डुल्ने घुम्ने गरिरहँदाखेरि अलिकति बिरामीको कारणले पनि अलिकति ढिला हुन गयो। त्यसकारण पनि स्पष्टीकरण लिनुपर्छ भनेर निर्वाचन आयोगले निर्वाचन कार्यालयले भनेको कारणले गर्दा आज अन्तिम दिन भएकोले स्पष्टीकरण बुझाउन आएको हो।
भदौ 7 सम्ममा करिब 700 जनाले निर्वाचन कार्यालयमा स्पष्टीकरण बुझाइसकेका छन्। एउटा उपमहानगरपालिका, 5वटा नगरपालिका र 10वटा गाउँपालिका गरी 16 स्थानीय तह रहेको रूपन्देहीमा 5011 जनाले उम्मेदवारी दिएका थिए। उम्मेद्वार बनेका हरेकले निर्वाचन खर्च विवरण बुझाउनु पर्ने व्यवस्था छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट।
कर्णाली प्रदेशमा खेतीयोग्य जमिन बाँझो राख्न नपाइने भएको छ।
कर्णाली प्रदेश सरकारले खेती नगरी बाँझो राखिएको जग्गालाई सदुपयोग गर्न व्यावसायिक कृषि करारको प्रावधान ल्याएको हो। खेती नगरी कानूनले तोकेको अवधिसम्म बाँझो रहेको जग्गा सम्बन्धित जग्गा धनीको मन्जुरीमा प्रदेश सरकारले करार सम्झौता गरी प्रयोगमा ल्याउन सक्ने व्यवस्था प्रदेश सभाबाट पारित कृषि व्यवसाय प्रवर्धन ऐन 2079मा छ। कृषियोग्य जग्गा कृषि परियोजना बमोजिम सार्वजनिक जग्गा स्थानीय तहको सिफारिसमा सरकारले करारमा लिन सक्नेछ। यस्तै वन क्षेत्र नभएको सामुदायिक वनको जग्गामा भने स्थानीय तह र सम्बन्धित वनको सहमतिमा सीमा तोकी करारमा लिने दिने व्यवस्था मिलाउन सक्ने प्रावधान नयाँ ऐनमा छ। खाद्य तथा पोषण सुरक्षा सुनिश्चित गर्न कृषियोग्य जमिनको सदुपयोग गरी कृषिको आधुनिकीकरण, उत्पादनमा विविधीकरण र बजारीकरण मार्फत उत्पादन वृद्धि गरी कृषि क्षेत्रको विकासमा नयाँ ऐन कार्यान्वयनले सघाउ पुर्याउने सरकारको विश्वास छ। सङ्खुवासभा सिलिचोङ गाउँपालिका बेसिन्दाका पहिरोबाट विस्थापित 55 परिवारलाई जग्गा उपलब्ध गराइएको छ। 2077 साल असार 27 गते रातिको पहिरोबाट विस्थापित 92 परिवारमध्ये 55 परिवारलाई जग्गा उपलब्ध गराइएको हो। उनीहरूलाई खाँदबारी नगरपालिका स्थित भैरे डाँडामा जग्गा उपलब्ध गराइएको हो। विस्थापित 55 परिवारलाई संयुक्त रूपमा जग्गा पास गरिए पनि बाँडफाँड गरिएको थिएन। जिल्ला विपद व्यवस्थापन समिति, खाँदबारी नगरपालिका र सिलिचोङ गाउँपालिकाको संयुक्त पहलमा गोला प्रथा गरी जग्गा बाँडफाँड गरिएको हो। 55 परिवारलाई उपलब्ध गराइएको 69 रोपनी जमिन 1 करोड 30 लाखमा खरिद गरिएको हो। यस्तै बाँकी पहिरो विस्थापितलाई सिलिचोङको चित्रे र बखलटुम गाउँमा स्थानान्तरण गरिएको छ। बेसिन्दाकै 25 घरधुरीलाई सिलिचोङको चित्रे र चेप्चेवाका 12 घरलाई बखुल्टममा स्थानान्तरण गरिएको हो। 2 वर्ष अघि सिङ्गो गाउँ नै पहिरोले बगाएपछि बेसिन्दा र चेप्चेवाका 92 घर परिवार विस्थापित बनेका थिए। पहिरोमा परेका 11 जनाको अवस्था भने अझै अज्ञात छ। विद्यालयमा पढिरहेकै बेला कुनै विद्यार्थीलाई सामान्य चोटपटक लाग्यो, टाउको वा पेट दुख्यो भने पढाइ नै छाडेर घर जानुपर्ने बाध्यता अझै पनि धेरै विद्यालयमा छ। तर बागमती प्रदेश सरकारले विद्यालयहरूमा एक विद्यालय एक नर्स कार्यक्रम लागू गरेपछि सिन्धुपाल्चोकका दुर्गम ठाउँका विद्यार्थीलाई भने पढ्दा पढ्दै बिचैमा घर जानुपर्ने बाध्यता हटेको छ।
सिन्धुपाल्चोकको दुर्गम 5 पोखरी थाङपाल गाउँपालिकामा रहेको थाङपाल भ्याली माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत छात्रा सबिना सुनुवारको पढाइ अचेल पहिला जस्तो छुट्दैन। महिनावारी भएको समय तल्लो पेट दुखेर उनी कतिपटक कक्षा छाडेर घर फर्किएकी थिइन्। तर अहिले विद्यालयमा नै नर्सको व्यवस्था भएपछि उनले कुनै कक्षा छाड्न पर्दैन।
नर्स आए पश्चात चाहिँ हामीलाई रेस्ट रुमको सुविधा छ। जस्तै बिरामीहरू हुँदाखेरि घाउ चोटपटक लाग्दाखेरि रेस्ट रुमको सुविधा रहेको छ। जस्तै केटी मान्छेहरूलाई, जस्तै साथीहरूलाई मेन्सुरेसन हुँदाखेरि पनि हामीलाई त्यो जहिले नै ब्लिडिङ, महिनै पछि ब्लिडिङ जाँदाखेरि हामीलाई धेरै गाह्रो हुने भएकोले हामीलाई हप्तै पछि फ्लोरिक एसिडको आइरन, जुन आइरन चक्की दिने गरिन्छ। हामीलाई चाहिँ जस्तै विद्यार्थीहरू लजाउँछन् भनेर अब टिचरहरूले नै महिनै पछि महिनाको एकचोटि चाहिँ हामीलाई प्याड दिने गर्नुभएको छ।
विद्यार्थी बिरामी भए आराम गर्ने ठाउँ छ। महिनावारी भइहाले स्कुलमै सेनेटरी प्याड उपलब्ध छ। पेट दुखे दुखाइबारे सोधेर नर्सले औषधि दिन्छिन्। कसैलाई चोटपटक लागे स्कुलमा नै प्राथमिक उपचारको सुविधा छ।
जस्तो टिचरहरूलाई भन्न नसकेको समस्याहरू मलाई भन्न सक्छन् होइन। जस्तो गर्ल्सहरूले पिरियड हुँदा त्यस्तो हुँदा चाहिँ के हुन्थ्यो त, टिचरहरूसँग अड हुने, बोल्न नखोज्ने अथवा लाज मान्ने हुन्थ्यो भने मसँग चाहिँ राम्रोसँग सेयर गर्न सक्छन्। अनि हामीले प्याडहरूको डिस्ट्रिब्युट गरिदिन्छौँ। अनि त्यसपछि हप्ता हप्तामा चाहिँ folic acid, iron folic acid पनि डिस्ट्रिब्युट गरिदिन्छ। अनि सँगसँगै उनीहरूको चाहिँ मन्थली वेट हाइटहरू नाप्ने, उनीहरू मालन्युट्रिसन छ कि, उनीहरूको ग्रोथ डेभलपमेन्ट भएको छ कि छैन भनेर पनि चेकअप गरिन्छ। अनि उनीहरूसँग त्यो एट्याचमेन्ट भएपछि चाहिँ उनीहरूले राम्रोसँग आफ्नो समस्याहरू भन्न सक्छ र सजिलो पनि भएको छ।
शिक्षकलाई समस्या भन्न हिचकिचाउने विद्यार्थी समस्याबारे नर्ससँग खुलेरै कुरा गर्न सक्ने भएका छन्।
विद्यालय नर्स आएपछि चाहिँ हाम्रो विद्यालयमा पहिलातिर चाहिँ लाइनमा चाहिँ विद्यार्थीहरू ढल्ने, बिरामी भएर पनि आफू नसकी पनि लाइनमा बस्ने गर्थे। त्यतिखेर विद्यार्थीहरू ढल्ने हुँदाखेरि चाहिँ पहिलातिर चाहिँ हस्पिटल टाढा थियो। हस्पिटल टाढा हुँदाखेरि चाहिँ विद्यार्थीलाई हस्पिटल लान पनि गाह्रो हुन्थ्यो। अहिले चाहिँ हाम्रो स्कुलमै रेस्टरुमको व्यवस्थापन छ। स्कुलमै विद्यालय नर्सकै रुममा चाहिँ रेस्टरुमको व्यवस्थापन गरिएको छ। त्यसले गर्दा चाहिँ विद्यार्थीहरू ढल्दा चाहिँ त्यहाँ लगेर औषधिहरू वितरण गरेर उनीहरूलाई चाहिँ उनीहरूको उपचारमा चाहिँ राम्रो ल्याएका छन्।
जिल्लाका 46वटा माध्यमिक विद्यालयमा अहिले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा छ। विद्यार्थीको उपचार मात्र होइन, विद्यालयमा फोहोर व्यवस्थापन, वातावरणीय सरसफाई, पोषण, व्यक्तिगत सरसफाई लगायतमा पनि सुधार भएको छ। सम्बन्धित व्यक्तिबाटै स्वास्थ्य र सरसफाईबारे जानकारी पाउन थालेपछि विद्यार्थी पनि सचेत बन्न थालेका छन्। प्राथमिक उपचारको सामग्री तथा औषधि सहित विद्यालयमा नियमित खटिने नर्सले समुदायमा नै स्वास्थ्य सचेतना फैलाउन मद्दत पुगेपछि मुलुकभरकै विद्यालयमा अनिवार्य नर्सको व्यवस्था हुनुपर्ने आवाज पनि उठ्न थालेको छ। ग्यालेक्सी 4K का लागि सिन्धुपाल्चोकबाट सागर खड्काको रिपोर्ट।
असाममा पहिलो पटक सामान्य चिकित्सा प्रमाणपत्र तह HA अध्यापन हुने भएको छ। मंगलसेन बहुप्राविधिक शिक्षालयले चालु आर्थिक वर्षदेखि सामान्य चिकित्सा प्रमाणपत्र तह अध्यापनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट अनुमति पाएको हो। अनुमति पाएपछि शिक्षालयले शैक्षिक सत्र 2079-80 का लागि HA तहमा भर्ना आह्वान समेत गरेको छ। अछाममै HA पढाइ सुरु भएपछि अध्ययनका लागि अन्य जिल्लामा जानुपर्ने अवस्थाको अन्त्य हुने विश्वास लिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको आङ्गिक शिक्षालयका रूपमा रहेको बहुप्राविधिक शिक्षालयले 40 जना सिट संख्यामा भर्ना आह्वान गरेको हो। बाजुरा जिल्ला अस्पतालमा स्त्री तथा प्रजनन रोगको उपचार सुरु भएको छ। स्त्री तथा प्रजनन रोग विशेषज्ञ डाक्टर सुनिल कुमार शाहलाई 6 महिनाका लागि नियुक्त गरेर अस्पतालले पहिलो पटक उपचार सेवा सञ्चालनमा ल्याएको हो। बाजुरामा करिब 80% महिलामा कुनै न कुनै प्रकारको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्या देखिने गरेको स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
महिलाहरूको समस्या चाहिँ अति नै धेरै नै छ। उहाँहरूले पनि अस्पतालमा ओपिडीमा 2:1 मेल is to फिमेलको रेसियो गर्दाखेरि 1:2 फिमेल चाहिँ 2 गुणा जसो नै बढी आउँछन् प्रायः जसो। र उहाँको समस्या चाहिँ मुख्यतया पाठेघर सम्बन्धी समस्या, अब सेतो पानी बग्ने अनि पिसाब पोल्ने सँगसँगै कहिलेकाहीँ हाङ खस्ने समस्या लिएर आउनुहुन्छ। अब त्यो समस्याको लागि हामीसँग अहिले आजदेखि महिला तथा स्त्रीरोग विशेषज्ञ डाक्टर आउनु भएको छ। उहाँले त्यो सम्बन्धी आफूले भ्याएसम्म अस्पतालले हामीले भ्याएसम्म हाम्रो अस्पतालको उपकरणहरूले सेवा सुविधाले भ्याएसम्म हामी अब सेवा सुविधा दिनेमा छौँ।
15 शैय्याको अस्पतालमा 18 जनाको दरबन्दी भए पनि करारका 4 जना चिकित्सक मात्रै कार्यरत छन्। सुर्खेतको पश्चिम क्षेत्रमा पर्ने चौकुने गाउँपालिका गुटुमा तरकारी सङ्कलन केन्द्र हाट बजार निर्माण अलपत्र परेको छ। स्थानीय 6वटा सहकारी मिलेर बनेको सहकारी नमुना गाउँ उपभोक्ता समितिले प्रदेश सरकारको सहयोगमा निर्माण थालेको हाट बजार एक वर्षदेखि अलपत्र परेको हो। उपभोक्ता समितिले कृषि विकास निर्देशनालय कर्णाली प्रदेशको 30,40,000 रकम सहयोगमा हाट बजार निर्माणको काम सुरु गरेको थियो। निर्देशनालयबाट आर्थिक वर्ष 2077-78 मा 23,90,000 रकम भुक्तानी भएको छ। तर अहिले प्रदेश सरकारले रकम निकासा रोकेपछि निर्माण कार्य पनि रोकिएको छ।
सञ्चालन त तुरन्तै आउँथ्यो, यसमा अब राम्रोसँग मान्छे बसेर सामान राख्ने जस्तो व्यवस्थित भइसकेको छैन। यो हाम्रो यहाँ चौकुनेको सहकारीहरू पनि अलि पैसा धेरै जम्मा गरेर यसलाई गराउन सक्ने पनि भएन र सरकारी निकायहरूको पनि यहाँ त्यो दुई वर्ष पछाडि केही रेखदेख भएन, केही अनुदान परेन, त्यसपछि यत्तिकै रहेको हो।
कृषि विकास निर्देशनालयले गएको र चालु आर्थिक वर्ष कुनै रकम विनियोजन गरेन। यद्यपि निर्देशनालयले सङ्कलन केन्द्रका लागि 7 करोड बढीको DPR तयार गरेको छ। निर्देशनालय भने हाट बजारको निर्माण र सञ्चालनको जिम्मा स्थानीय तहले लिनुपर्ने बताउँछ।
वर्षसम्म त काम भएकै हो, यो बिचमा एक वर्ष जति त्यसको ग्याप रह्यो। त्यसमा 77-78 को रकममा पनि हामीले केही काम गरेका थियौँ। 78-79 मात्रै त्यसमा बजेट विनियोजन भएन र पालिकाले पनि के हो भनेदेखि पालिका स्तरमा सञ्चालन हुने जुन बजारहरू छन् त्यो अहिलेको हाम्रो संविधानले पनि के भन्छ भनेदेखि त्यसमा मुख्य जिम्मेवार निकाय भनेको सञ्चालन गर्ने, त्यसको नियमन गर्ने भनेको पालिका नै हो जस्तो लाग्छ।
किसानहरूले तत्काल कृषि बजार निर्माण गरी उत्पादनलाई बजारीकरण गर्न माग गरेका छन्।
कानूनले सुनिश्चित गरेको अधिकार कार्यान्वयनको माग राखेर तनहुँमा एकजना अपाङ्गता भएका व्यक्ति धरना बसेका छन्। म्याग्दे गाउँपालिकाका दीपक भण्डारी अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077 कार्यान्वयनको माग राखेर अनिश्चितकालीन धरनामा बसेका हुन्। पूर्ण अशक्त अपाङ्गतालाई सहयोगी व्यक्ति उपलब्ध गराउने र सामूहिक पुनर्स्थापना केन्द्र स्थापना गर्ने लगायतका अधिकार उपलब्ध गराउन आग्रह गरे पनि पालिकाले वास्ता नगरेको भण्डारीको गुनासो छ। आफूले अघि सारेको माग पूरा नभएसम्म धरना कार्यक्रमलाई निरन्तरता दिने उनले बताएका छन्। पालिकाले भने अपाङ्गता भएका व्यक्तिका माग जायज भए पनि आर्थिक अभावमा पूरा गर्न नसकेको जनाएको छ। जंगली जनावरबाट मकैबाली जोगाउन दैलेखका विभिन्न गाउँका किसान 24 घण्टा मकैबारीमा भेटिन्छन्। दिउँसो बादर र राति बदेलले आतंक मचाएपछि पालो गरेर किसान दिनरात बारीमा चौकीदारी गर्न थालेका छन्।
दैलेखको ठाटीकाँध गाउँपालिका, 8-20 नगरपालिका, भैरवी गाउँपालिका, दुल्लु नगरपालिका, नारायणी नगरपालिकामा किसानले लगाएको मकै बाली जङ्गली जनावरले सखा पारिदिएको छ। हुलका हुल बारी छिर्ने बँदेल र बाँदरले मकै बाली सखा पारेपछि किसानहरू चिन्तित छन्। वन क्षेत्रसँग जोडिएको खेतबारीमा लगाएको मकै बाली पलभरमा सखाप हुन्छ। किसानले अनेक उपाय लगाएर बाली जोगाउने प्रयास गरिरहेका छन्।
कहिले कता हामी हात्ती सर्पले पनि हामीलाई हाक्छ, अनि बँदेलले पनि हाक्छ, दिनमा बाँदरले हाक्छ। 2 महिना 3 महिना 90 दिनमा अनि मकै पाक्ने सिजनसम्म हामीले बस्नुपर्दा हाम्रो यो राज्यले अहिलेसम्म कुनै हामी जनतालाई राहत स्रोत नगर्दा हामी अत्यन्तै महत्त्वपूर्ण चाहिँ पीडामा परिरहेका छौँ।
जङ्गली जनावरको आतङ्कबाट सबैभन्दा बढी दुल्लु नगरपालिकाको धामी गाउँ क्षेत्र प्रभावित छ। आगो बाल्ने, टिन ठटाउने, गस्ती गर्ने उपाय पनि प्रभावकारी बनिरहेको छैन। तर पनि किसानले हार भने मानेका छैनन्।
दिउँसो बाँदरले नष्ट गरिदिने, राति बँदरले नष्ट गरिदिने। अब राति राति यहाँ बारीमा डुल्दाखेरिमा काहीँ सापले पनि टोकिदिन सक्यो, आफ्नो जिन्दगीको बर्बाद हुन सक्यो बाबु। अब योलाई के गर्ने र कसरी न समस्या हुने।
अब खाउँला भन्दा भन्दा यसरी नोक्सानी भयो। अब के गर्ने, कसरी खाने, 12 महिना खाने खेती हो यो। अब हामीले के गर्ने र कसरी बाँच्ने, कसरी बच्चाहरूलाई हुर्क्याउने, कसरी के गर्ने, हामीले कहाँ गएर पाल्ने त।
यो बीचमा दुल्लु नगरपालिका 9 का अध्यक्ष तिलक प्रसाद उपाध्याय सहितको टोलीले बाँदर बँदेलले गरेको क्षतिबारे अनुगमन गरेको छ।
यो दुल्लु नगरपालिका 9 का धेरैजसो स्थानहरूमा जङ्गली जनावर बँदेल र बाँदरले बर्खे खेतीलाई नष्ट गरिरहेको भेटाइयो र यसलाई मैले सम्बन्धित निकायहरूमा पठाउने गरी कार्यपालिका अनि वन कार्यालय प्रशासन लगायतका कार्यालयहरूमा सम्बन्धित निकायहरूमा पठाउने कुरालाई प्रत्यक्ष अनुगमन गरी पठाउने।
आवश्यक पर्ने खानेकुरा वन क्षेत्रमा कमी भएपछि जङ्गली जनावर गाउँ पस्न थालेका हुन्। टिन ठटाएर एकपटकका लागि उनीहरूलाई भगाउनु भन्दा जङ्गलमै बस्ने वातावरण बनाउनु किसानका लागि उपयुक्त राहत हुनेछ। ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको गोगर खिम्ती प्रसारण लाइनको 40 नम्बरको टावर फेरि बाङ्गिएको छ। जमिनको सतह बिस्तारै बग्दै जान थालेपछि टावर बाङ्गिन थालेको हो। टावर बाङ्गिएपछि माथिल्लो तामाकोशीबाट उत्पादित 456 मेगावाट विद्युत प्रसारणमा जोखिम बढेको छ। यही प्रसारण लाइन हुँदै विद्युत खिम्ती सब स्टेसनमा जोडेर ढल्केबर र काठमाडौँसम्म प्रवाह भइरहेको छ। 2 वर्ष अघि पनि जमिन बगेपछि सोही स्थानको टावर बाङ्गिएको थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। पार्टी अध्यक्षको दबाबका बावजुद मधेस प्रदेशका मुख्यमन्त्री राउतले दिएनन् राजीनामा। काठमाडौँबाट नफर्किँदा सरकारको काम कारबाही नै प्रभावित। आयोगले कारबाही प्रक्रिया अघि बढाएपछि रुपन्देहीका 5000 मध्ये 650 उम्मेद्वारले बुझाए खर्च विवरण। कानुनी व्यवस्थाबारे थाहै नभएको जवाफ। कर्णाली प्रदेशमा खेतीयोग्य जमिन बाँझो राख्न नपाइने, खेती नगरे सरकारले करारमा लिन सक्ने। र एक विद्यालय एक नर्स कार्यक्रम सिन्धुपाल्चोकमा प्रभावकारी। फोहोर व्यवस्थापन, पोषण र व्यक्तिगत सरसफाईमा पनि सुधार।
ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।